नेपालको राजनीतिमा एउटा प्रश्न बारम्बार सुनिन्छ, आखिर मन्त्रीहरू किन राजीनामा दिन्छन्? आज हामी यही प्रश्नको गहिराईमा जानेछौँ। कथा अक्सर यस्तै सुरु हुन्छ, पदमा रहेका एक मन्त्री। अनि अचानक सतहमा आउँछ एउटा गम्भीर आरोप। र केही दिनको राजनीतिक उथलपुथलपछि आउँछ एउटा आकस्मिक राजीनामा। तर यो राजीनामाले जवाबभन्दा धेरै प्रश्नहरू खडा गर्छ। कि यो साँच्चै गल्ती स्वीकारेको हो, कि यो चौतर्फी दबाव थेग्न नसकेर चालिएको एउटा राजनीतिक कदम मात्र हो? आउनुहोस्, यो पुरै प्रक्रियालाई अलि नजिकबाट हेरौँ। यो सबै कहाँबाट सुरु हुन्छ त? खासमा हरेक राजनीतिक उथलपुथलको जरा एउटै हुन्छ। नेपाली राजनीतिमा यस्ता ठूला घटनाक्रमको सुरुवात प्राय एउटै सानो तर शक्तिशाली झिल्कोबाट हुन्छ, र त्यो हो एक आरोप। अब आरोपहरू पनि विभिन्न किसिमका हुन्छन्, होइन त? जस्तै भ्रष्टाचारको ठूलो अभियोग हुन सक्छ वा कुनै आर्थिक अनियमितताको कुरा, कहिलेकाहीँ त कुनै विवादास्पद सम्बन्धले पनि सार्वजनिक पदको गरिमामाथि नै प्रश्न उठाइदिन्छ। आरोप लाग्नु त केवल सुरुवात हो। त्यसपछि सुरु हुन्छ चौतर्फी दबावको एक शक्तिशाली भुमरे। अब यो दबाव कसरी बन्छ त? यो श्रृङ्खलालाई हेरौँ, यसले धेरै कुरा प्रष्ट पार्छ। पहिलो, कुनै आरोप बाहिर आउँछ। त्यसपछि मिडियाले त्यसलाई प्राथमिकता दिएर समाचार बनाउँछ, जसले गर्दा स्वाभाविक रूपमा जनतामा आक्रोश बढ्छ। र अन्त्यमा यही जनआक्रोश विपक्षी दल र कहिलेकाहीँ त आफ्नै पार्टीभित्रबाट पनि राजनीतिक दबावमा परिणत हुन्छ।
अनि अवस्था यस्तो बन्छ कि दबाव यति धेरै बढ्छ कि कुनै न कुनै निर्णय लिनु अनिवार्य नै भइदिन्छ। यो अब विकल्पको कुरा रहँदैन, बाध्यता बन्छ।
तर एकछिन है, यो दबाव साँच्चै आउँछ कहाँबाट? के यो मिडिया र जनताबाट मात्रै हो कि पर्दा पछाडि अरू पनि केही खेल चलिरहेको हुन्छ? ल, अब कथाको अर्को पाटो हेरौँ। यस्तो चर्को दबावको बीचमा सरकारले चाहिँ राजीनामाको निर्णयलाई कसरी प्रस्तुत गर्छ? साधारणतया सरकारले राजीनामालाई सही देखाउन केही खास तर्कहरू अगाडि सार्छ, जस्तै पहिलो, सरकारको छवि जोगाउन, ताकि एक व्यक्तिको विवादले पुरै सरकारलाई नडुबाओस्। दोस्रो, अनुसन्धानलाई निष्पक्ष बनाउन, ताकि पदमा बसेर छानबिनमा कुनै असर नपरोस्। र तेस्रो, जुन सबैभन्दा महत्त्वपूर्ण भनिन्छ, संस्थाप्रतिको जनताको विश्वास कायम राख्न। हो, यही नै हो खास द्वन्द्व। एकातिर सरकार भन्छ यो त निष्पक्ष अनुसन्धानका लागि र आफ्नो विश्वसनीयता बचाउन चालिएको कदम हो। तर अर्कोतिर जनता र विपक्षीहरूको शङ्का के हुन्छ भने कतै यो सत्य लुकाउने वा वास्तविक जवाबदेहिताबाट भाग्ने राजनीतिक चाल त होइन।
तर के एउटा राजीनामाले कथा सकिन्छ त? अहँ, सकिँदैन। बरु यसले राजनीतिमा नयाँ तरङ्गहरू ल्याउँछ।
यो कुरा हामीले बुझ्नै पर्छ। यो केवल एक व्यक्तिको पद वा करियरको बारेमा मात्रै हुँदैन। यसको असर त्योभन्दा धेरै गहिरो र फराकिलो हुन्छ। त्यसो भए परिणामहरू के के हुन् त? पहिलो त यसले सरकारको सार्वजनिक छविमा सिधै असर पार्छ। जनताको विश्वास कि त घट्छ कि त केही हदसम्म जोगिन सक्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले देशको राजनीतिक स्थिरता र चलिरहेका महत्त्वपूर्ण नीतिहरूको निरन्तरतामा समेत गम्भीर धक्का पुर्याउन सक्छ।
ल, यति सबै विश्लेषणपछि अब हामी एउटा अन्तिम तर सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आइपुगेका छौँ।
यो तालिकालाई एकछिन ध्यान दिएर हेरौँ, हामीलाई के थाहा छ र के थाहा छैन। थाहा भएको कुरा के हो? एउटा आरोप लागेको छ, एकदमै चर्को राजनीतिक दबाव छ र राजीनामा पनि भइसकेको छ। तर हामीलाई थाहा नभएको कुरा के हो? के त्यो आरोप प्रमाणित भयो त? यसको अन्तिम कानुनी परिणाम के हुन्छ? र सबैभन्दा ठूलो प्रश्न, आखिर पुरै सत्य के हो?
यसले के देखाउँछ भने राजनीतिमा राजीनामा कहिले पनि कथाको अन्त्य हुँदैन। यो त केवल एउटा अध्यायको अन्त्य हो जसले नयाँ प्रश्नहरूको ढोका खोलिदिन्छ।
र यसले हामीलाई एउटा निकै महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोडिदिन्छ। के राजीनामा साँच्चै समस्याको समाधान हो वा यो हाम्रो राजनीतिक प्रणालीभित्र जरो गाडेर बसेको कुनै गहिरो समस्याको एउटा लक्षण मात्र हो? यो प्रश्नमा सोच्न जरुरी छ।